एभ्रिवान, सो आजको भिडियोमा रहेर चाहिँ हामी 21 लेसनमा रहेका छौँ। 21 मा रहेको अहुईको बारेमा पढ्नेछौँ र अहुईको बारेमा मैले 1 to 19 20 सम्म मैले भिडियो ल्याइसकेको छु, त्यो चेकआउट गर्न सक्नुहुन्छ। र अहुई पनि हामीलाई एकदमै इम्पोर्टेन्ट छ, त्यो भएर हामीले मजाले ध्यान दिएर पढ्नुपर्ने हुन्छ। र अब रहेको लगातार चाहिँ हजुरलाई मैले जति पनि अहुईहरू रहनेछन् तिनीहरूलाई चाहिँ लगातार ल्याउने कोसिस गर्नेछु। सो आजको भिडियोमा रहेर चाहिँ हाम्रो फेङवान 21मा फेङवान भनेको अस्पताल अथवा हस्पिटल रहेको छ। सो त्यसको बारेमा चाहिँ यहाँ रहेका सम्पूर्ण अवयवहरू पढिहालौँ है त। सो बिना टाइम वेस्ट भिडियोलाई स्टार्ट गरौँ। ओके, फर्स्ट अफ अल फेङवान भनेको हस्पिटल भइहाल्यो हैन। अनि त्यसपछि अब यहाँ अरू बुझ्नुपर्ने केही छैन, हामी सिधै अवयवमा गइहाल्छौँ। ओके, अवयवमा रहेको छ शब्दावली अवयव भइहाल्यो। छप्सु, मित, छिल्यो अनि ख्वाल्यान अहोइ है। छप्सु भनेको दर्ता हो हैन, छप्सु भनेको दर्ता हो। अनि मित भनेको र तथा, छिल्यो भनेको उपचार, ख्वाल्यान भनेको सम्बन्धित, अवि भनेको शब्दावली है। छप्सु, मित, छिल्यो, ख्वाल्यान, अहोइ, यो दर्ता र उपचार सम्बन्धीको शब्दावली हो। र अब यहाँ चाहिँ पढिहालौँ तलपट्टि, यहाँ हेर्नु होला है त, पिक्चरमा नि हेर्नु होला। छप्सुरुल हाता दर्ता गर्नु। अब यो मान्छेले यहाँ चाहिँ यो कार्ड लिएको छ, यसले चाहिँ यहाँ कार्ड लिएर आएको छ, दर्ता गरौँ भनेको छ हैन, छप्सुरुल हाता। अनि खिदारिदा भनेको पर्खनु है, खिदारिदा भनेको पर्खनु। यहाँ चाहिँ यिनीहरू बसिरहेका छन्, यी देख्न सक्नुहुन्छ दुईजना कुरेर बसिरहेका छन्, यसले चाहिँ यहाँ पर्खिनु भनेर भनेकी छ है त। अब यसमा भनेको छ के त, छेओनुल छेदा ज्वरो नाप्नु है। छेओनुल छेदा भनेको ज्वरो नाप्नु भइहाल्यो, छेओनुल छेदा है त, छेओनुल छेदा भनेको ज्वरो नाप्नु। अनि छिल्लेरुल हाता, छिल्लेरुल हाता भनेको उपचार गर्नु। अनि छिल्लेरुल फात्ता भनेको चाहिँ उपचार पाउनु अथवा उपचार लिनु है। यो छिल्लेरुल हाता भनेको यो व्यक्ति भयो, छिल्लेरुल फात्ता भनेको यो व्यक्ति भयो है। पाउने, उपचार पाउने व्यक्ति भयो बिरामी, अनि उपचार गर्ने व्यक्ति भयो डाक्टर है, त्यो बुझ्नु होला। छिल्लेरुल हाता, छिल्लेरुल फात्ता है त। र त्यसपछि अर्को छ छिरेरुल हादा अनि छिरेरुल फादा है। अब यहाँ पनि देख्न सक्नुहुन्छ, यो छिरेरुल हादा भनेको उपचार गर्नु, छिरेरुल फात्ता भनेको उपचार पाउनु है त। अब यहाँ चाहिँ यो नर्सले ड्रेसिङ गरिदिएको छ, उसले उपचार पाइरहेको छ है, बिरामीले उपचार पाइरहेको छ। छिर्यो हादा, छिरेरुल हादा अनि छिरेरुल फात्ता है। अब तपाईँले यहाँ ख्याल गर्नुपर्ने कुरा लाइक यो छिर्यो, यसलाई छिल्यो भन्छ, यसलाई छिर्यो भन्छ है। अब यो दुईटाको हजुरलाई चाहिँ छाइजम बुझ्नुपर्ने हुन्छ। सो त्यसको बारेमा हजुरलाई फेरि पछि मैले छुट्टै भिडियो ल्याउनेछु। ओके, अनि त्यसपछि अर्को छ एक्सिरैरुल चिक्ता है। एक्सुरेरुल चिक्ता भनेको एक्सरे गर्नु है त, एक्सुरेरुल चिक्ता भनेको एक्सरे गर्नु भइहाल्यो। अनि छुसारुल नोथा सुई लगाउनु है, छुसारुल नोथा पनि भन्छ यसलाई र छुसारुल मात्ता पनि भन्छ, ख्याल गर्नु होला। सुई लगाउनुलाई चाहिँ छुसारुल नोथा पनि भन्छ र छुसारुल मात्ता पनि भन्छ सुई लगाउनु। अनि त्यसपछि सुसुरादा भनेको त अपरेसन गर्नु भइहाल्यो। सुसुरुल हादा अपरेसन गर्नु, सुसुरुल फात्ता पनि अपरेसन पाउनु हो अथवा अपरेसनै गर्नु भन्दा बुझे भयो हैन, सुसुल भन्ने बित्तिकै अपरेसन भयो है त। ओके, त्यसपछि अर्को छ छबाङ्गुल हादा अथवा छबाङ्गुल फात्ता। छबाङ्गुल हादा भनेको यो औषधि लेखेर दिने पर्ची हो हैन। छबाङ्गुल त्यो औषधिको बारेमा लेखेर दिने पर्चीलाई चाहिँ छबाङ भनिन्छ। सो डाक्टरले लेखेर दिएको कुरा हो यो। अनि छबाङ्गुल हात्ता औषधि लेखेर पाउनु हैन। अनि याक भनेको औषधि भइहाल्यो, याक भनेको औषधि अनि करिब पनि हुन्छ है, करिब पनि हुन्छ। अनि सिनबुन्जुङ भनेको परिचय पत्र है त, सिनबुन्जुङ भनेको चाहिँ परिचय पत्र। अनि छबाङजन भनेको यो औषधिको पर्चा है, डाक्टरले दिने पर्चालाई चाहिँ छबाङजन भनेर भनिन्छ। अब छ होइ, छ होइ भनेको हामी भइहाल्यो हैन, छ होइ भनेको हामी, उरी पनि हामी हुन्छ है। छ होइ भन्दै गर्दा उरी पनि हामी हुन्छ, यो ख्याल गर्नु होला है त। अनि त्यसपछि अर्को छ छौम भनेको पहिलो पटक है, पहिलो पटक। छौम र मन्जले झुक्काउँछ, मन्जको नि पहिलो नै हुन्छ, छौम पनि पहिलो हुन्छ। सो त्यो भएर यसमा नि छाइजम मैले ल्याउने नै छु। अनि छिल्लोसिल भनेको परामर्श कक्ष है त, छिल्लोसिल भनेको हजुरले सोधपुछ गर्ने कक्ष, परामर्श कक्ष भइहाल्यो। अनि फुरुदा भनेको गाउनु अथवा बोलाउनु, फुरुदा, फुरुदा गाउनु, बोलाउनु अनि पेट भरिनु भन्ने अर्थ लाग्छ। अनि छनुवा बनु भनेको फोन नम्बर भइहाल्यो। अनि फोहोजा भनेको चाहिँ अभिभावक है त, फोहोजा भनेको अभिभावक। अनि फुमोनिम पनि भन्छ नि हैन, फुमोनिम, ओके, फुमोनिम भनेको पनि अभिभावक है, फुमोनिम है त। ओके, अब हामी चाहिँ अहुई टूमा गइहालौँ। यो एकदम इम्पोर्टेन्ट छ है, यो कुराहरू हजुरले मजाले पढ्नु होला है त। सो अब अहुई टूमा छ, यहाँ चाहिँ सिन्छे भनेको शरीर भयो, मित भनेको र तथा भयो, छुङसाङ ख्वाल्यान अहुई। अब त्यो शरीर र लक्षण सम्बन्धी शब्दावली भनेर भनेको छ।
अहुई टूमा। अब फर्स्टमा बुझिहालौँ है त। ल, यो शरीरको पुरै पार्ट भइहाल्यो हैन। अब यो पार्टमा चाहिँ यहाँ छुट्टाएको छ। जस्तै पहिला मरी, मरी भनेको टाउको भइहाल्यो, मरी टाउको अथवा कपाल नै भन्छ। अनि कानलाई चाहिँ खुई भन्छ, खुई, खुई भनेको कान भयो। अलगुल भनेको अनुहार है त, अलगुल भनेको अनुहार। अनि नुन भनेको आँखा, नुन आँखा भइहाल्यो। ख भनेको नाक, ख भनेको नाक। अनि इप भनेको मुख, तर इप भन्दै गर्दा अर्को यस्तो इप आउँछ, यो भनेको पात हो फेरि है, ख्याल गर्नुहोस् है, यो भनेको पात हो, अर्को यो इप भन्यो भने मुख हो हैन। ओके, त्यसपछि अर्को छ ई, ई भन्यो भने चाहिँ दाँत भइहाल्यो, ई भनेको दाँत भयो। अनि अब यता यो टाउको पार्टको लगभग सकियो हैन। यहाँ चाहिँ के के मरी टाउको, कान खुई भइहाल्यो, अलगुल अनुहार भयो, नुन आँखा भयो अथवा यसलाई हिउँ पनि भन्छ, अनि खो नाक भयो, इप मुख भयो, अनि मरी टाउको भयो है त। सो अब त्यसपछि यतापट्टिकोमा हेरौँ। यतापट्टिकोमा खासुम, खासुम भनेको छाती भयो, खासुम भनेको छाती। अनि अक्के, अक्के भनेको सोल्डर अथवा काँध हैन। अनि फाल भनेको चाहिँ पाखुरा। अब फाल भन्दै गर्दा अर्को यस्तो फाल पनि आउँछ, यो भनेको फेरि पैताला हुन्छ हैन, पैताला हुन्छ। र त्यसपछि सोन, सोन भनेको हात भइहाल्यो है, सोन भनेको हात भयो। अनि मोम भनेको शरीर भयो। अनि फे भनेको पेट अथवा पानी जहाज, नासपति भन्ने अर्थ लाग्छ है फेको फेरि। अनि यसको सिमिलर मिनिङ शोक पनि हुन्छ है त, शोक पनि हुन्छ है, शोक, शोक भनेको नि पेट हो हैन, फे भनेको नि पेट भइहाल्यो। ओके, अब त्यसपछि अर्को छ यहाँ चाहिँ खासुम छाती भइहाल्यो हैन, खासुम छाती, हरिकम्मर। अनि सोनमोक भनेको, मोक भनेको यो चाहिँ हातको नाडी, यहाँ नाडी देखाएको देख्न सक्नुहुन्छ हो, यो नाडीलाई चाहिँ के भनिन्छ, सोनमोक भनिन्छ है त। अनि हातको औँला भन्नु पर्यो भने सोनगारक, यहाँ चाहिँ इसाराले दिएको छ हैन, सङ्केत दिएको छ, हातको औँला भनेको सोनगारक भइहाल्यो। अनि मुरुफ, मुरुफ भनेको घुँडा है त, मुरुफ भनेको घुँडा भयो। अनि थारी, थारी भनेको यसलाई पुल पनि भन्छ अनि खुट्टा पनि भन्छ है त, पुल पनि भनिन्छ, खुट्टा पनि भनिन्छ, तर यहाँ चाहिँ खुट्टा बुझ्नु पर्यो। मुरुफ घुँडा भइहाल्यो। अनि फाल भनेको अहिले मैले भनेको थिएँ, यो चाहिँ पैताला अथवा यो चाहिँ तलको पैतालो हो, पाउ हो, खुट्टा पैतालो हो। अनि त्यसपछि अब यो फालमोक भन्यो भने चाहिँ यसको जोर्नी हो क्या, यो खुट्टाको जोर्नीलाई चाहिँ फालमोक भनिन्छ हैन, अथवा हजुरले कसरी बुझ्न सक्नुहुन्छ। सो त्यसपछि खाम्गी भनेको रुगा भयो, खाम्गी खल्लिदा भनेको रुगा लाग्नु। अब यो मान्छेको अनुहार देख्न सक्नुहुन्छ, नाक आँसियान चुहाइरह हैन। सो अब खाम्गी खल्लिदा भनेको रुगा लाग्नु है त। अब मरी भनेको टाउको हो, आफुदा भनेको दुख्नु हो, मरिगा आफुदा भनेको चाहिँ टाउको दुख्नु है त, मरिगा आफुदा टाउको दुख्नु। अब यो मान्छेको रियाक्सनले देखिन्छ। अनि त्यसपछि फेगा आफुदा, फेगा आफुदा भनेको चाहिँ पेट दुख्नु, फे भनेको पेट, आफुदा दुख्नु भइहाल्यो। अनि थारी भनेको खुट्टा भइहाल्यो। फुरजिता अथवा सरी थाचिदा, थाचिदा भनेको चोट लाग्नु हैन। अब यो मान्छेको यहाँ देख्न सक्नुहुन्छ चोट लागिरहेको छ है, थारी रोल थाचिदा है त। अनि त्यसपछि नुनब्याङ्गी नादा, अब यो चाहिँ यसको आँखामा यहाँ देख्न सक्नुहुन्छ, यसको चाहिँ यो आँखामा चाहिँ रोग लाग्नु हो, नुनब्याङ्गी नादा है त, नुनब्याङ्गी नादा। वान्जा, वान्जा भनेको बिरामी हैन, बिरामी अथवा रोगी वान्जा। अनि उन्जन हादा भनेको गाडी चलाउनु है त, उन्जन हादा भनेको चाहिँ गाडी चलाउनु। अनि छादा, छादा भन्यो भने चाहिँ सुत्नु है, छादा भन्यो भने चाहिँ सुत्नु। ओके साथीहरू, हजुरलाई चाहिँ मैले जति पनि यो हाम्रो 21 लेसनमा रहेका अहुई 1 र अहुई 2 को बारेमा हजुरलाई मैले क्लियर गराउने कोसिस गरेँ। आशा छ पक्कै पनि बुझ्नुभएको छ होला। यदि बुझ्नु भएन भने फेरि भिडियोलाई दोहोऱ्याएर हेर्न सक्नुहुन्छ, यदि बुझ्नुभयो भने त ठिकै भइहाल्यो हैन। सो आजको लागि यति नै भन्न चाहन्छु। फेरि हजुरलाई अब 22 लेसनमा आउनेछु, अर्को च्याप्टरमा फेरि अर्को मिनिङ लिएर आउने बाचा गर्दै सबैजनालाई बाई बाई। अनि भिडियो इन्फर्मेटिभ भयो, भिडियो हेल्पफुल भयो भने भिडियोलाई लाइक गर्नुहोला, अरू यस्तै साथीहरूमा मजाले सेयर गर्नुहोला र च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई पनि सब्सक्राइब गर्नुहोला र त्यसैको छेउमा रहेको बेल आइकनलाई पनि अल अप्सनमा राख्न नभुल्नुहोला र मजाले पनि पढ्नुहोला है। सो सबैजनालाई यति नै भन्न चाहन्छु। फेरि अर्को भिडियोमा आउने नै छु। अहिलेको लागि बाई बाई।